साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ। तर्फ ठूलो क्षति। ईरान र ईजराईल बीच घमासान युद्ध। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूलाई नजिकबाट प्रस्तुत गर्ने साइन्टिफिक टेलिभिजनको प्रक्रिया अन्तर्गत मध्यपूर्वतिर भयंकर युद्धको माहौल बन्ने स्थिति सिर्जना भएको छ। ईजराईले फाईटर विमानबाट ईरानमाथि आक्रमण गरेर 47 जना इरानीहरूको मृत्यु हुने गरी आक्रमण गर्दा ईरानका आणविक वैज्ञानिकहरूको मृत्यु भएको छ। ईरानको आणविक क्षेत्रहरूलाई टार्गेट गरी आक्रमण गरिएको एक झलक हेरौ।
حاجی اینجا کجاست؟ زدن. چه بد.
इरानले पनि इजरायलको आक्रमणपछि तेल अभिभमा सयौं मिसाइलहरूले आक्रमण गरेको छ। इरानले इजरायललाई आक्रमण गरेको एक झलक हेरौ।
Air raid sirens blaring as the country's Iron Dome defense system intercepted missiles launched from Iran. Now, it's unclear just how much damage has been done, but at least one building in Tel Aviv appeared damaged and on fire as smoke.
यो दुई पक्ष बीचको लडाईँ अब रोकिने अवस्था देखिँदैन। युद्ध कहाँ गएर टुङ्गिने हो कसैलाई थाहा छैन। युद्धको अन्त्य आणविक युद्धमा गएर पनि टुङ्गिन सक्छ, किनभने यो दुवै राष्ट्रहरूले अघोषित रूपमा आणविक बम बनाइसकेको अवस्था छ। आणविक कार्यक्रमको लागि नै अमेरिका र ईरान बीच वार्ता चलिरहेको थियो। कुनै सम्झौता नभई वार्ता दुवै देशबीच टुङ्गिरहेको छ। यो दुई देशबीचको युद्धले तेस्रो विश्वयुद्ध निम्ताउने सम्भावना पनि छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।